पछाडि हेर, अझ फरफराइराख्छु म।
दाइ के दाइ के ड्र भएको, ड्र
सेटी छैन, चित्त बुझ्यो नि।
ए विजेता भएको दाइ।
अर्जेन्टिना सेमी फाइनल छुस्क्यो भने पनि खुवाउँछु।
साँच्ची दिनेश दाइ, म आउँदैछु तपाईँलाई भेट्न। हुनुहुन्छ मतलब
बोलेको त पुरा हो, यो अर्जेन्टिना हार्यो भने एक किलो मासु गरिदिन्छु भनेको।
यहीँ गर्नु त के भयो दाँत? ल यो बोर्डमा चाहिँ अझै पनि आमका लाइनै छ त हौ, यो कहिले हट्छ यो आमका लाइन? राम्रो लुगा लाएर हिँड्न थालेछ र खुसी लाग्यो यसलाई देखेर। केटाहरू कहाँ हो तिमीहरू यार, उठेर यसो सघाउनु पकाउ गर्नु पर्दैन होइन अङ्कल? सुतेको सुते गर्छन् यार। ह्यान्डसम देखेको छ जे होस् हाम्रो दाइलाई ह्यान्डसम हुनुहुन्छ।
ह्यान्डसम देखिरहेछ।
हेलो गुड मर्निङ एभ्रिवान, म चाहिँ अब उठेर आज चाहिँ 7:30 बजे नै पसल जाँदैछु। सधैँ जस्तो हजुरहरूको दिन पनि आज एकदम राम्रो जाओस् भनेर मैले भिडियो सुरु गरिसकेँ। भेटौँ है त अहिले एकछिनमा, बाई बाई। अल्छी लाग्यो घर फर्केँ, एट जाँदिनँ पसल ससल। होइन पसल त जानुपर्छ यार, चाबी बिर्सेको थिएँ खासमा चाहिँ। ओके अब जाउँ हामी पसल। अरू मान्छे बिमारी हुँदा तपाईँ हस्पिटल हेर्न जाँदाखेरि आफै बिमारी हुने को को हुनुहुन्छ हात उठाउनु त? दिल्ली पर्थ मार्गको बाटो हो। उहाँलाई को कोले चिन्नुहुन्छ कमेन्ट गर्नु होला, नचिन्नु। आजभन्दा एक डेढ हप्ता अगाडि दिनेश दाइले भन्नुभएको थियो, यदि अर्जेन्टिना चाहे फाइनलमा हारोस् चाहे सेमीमा हारोस्, जहिले हारे पनि म मासु भात खुवाउँछु भनेर भन्नुभएको थियो। सायद तपाईँहरू कतिले त चिन्नुहुन्छ दिनेश दाइलाई, अब कतिहरूले चिन्नु हुँदैन, त्यसको लागि चाहिँ यो जानकारी दिँदैछु। दाइले चाहिँ त्यो भन्नुभएको थियो, यदि अर्जेन्टिना जुनै राउन्डमा गएर हारे पनि म मासु भात खुवाउँछु भन्नुभएको थियो। आज 3 दिन 4 दिन बितिसक्यो, भए पनि दाइले कलमा एसएमएस केही गर्नुभएको छैन। गएर दाइलाई भेटेर भन्नु पऱ्यो के भयो त हाम्रो कुरा च्यालेन्जको भनेर कुरा गर्छु ल। म चाहिँ पसल आइसकेँ, अब पूजासुजा गर्छु, बडा कुरा गर्छु। दिनेश दाइ म आउँदैछु तपाईँलाई भेट्न। दिनेश दाइ तपाईँलाई एउटा कुरा सोध्न आएको म त।
अर्जेन्टिना सेमी फाइनल छुस्क्यो भने पनि खुवाउँछु।
जुनै राउन्डमा हारे पनि हाम्रो के छ नि बाचा याद कि बिर्सिनु भयो? आज 3 दिनसम्म वेट गरेँ मैले।
आज के भन्नु भन्नु त?
बार बार त हेर्ने गर्छु नै।
भन न।
आज फ्राइडे।
फ्राइडे हो? ल भरेन बेलुका ल।
आज बेलुका ल दाइले चाहिँ
अहिले 1 किलो अलि अर्को चिया बनाएको।
ल ल ल कहाँ ड्युटी जान आँट्नु भएको?
ड्युटी जानु लागेको, अब बिहान अलिकति थोरै छ कि ड्युटी गरिहाल्ने।
ए
मेरो च्यालेन्जिङ चाहिँ साँच्ची म गरिदिन्छु नि।
बोलेको चाहिँ पुरा गर्नुहुन्छ मतलब।
बोलेको त पुरा हो, यो अर्जेन्टिना हार्यो भने एक किलो मासु गरिदिन्छु भनेको।
ल ल ल भनेपछि बेलुका हामीले भन
अब यस्तो, तर यस्तो त्यो च्यालेन्जिङ हो, अब हार्यो भनेर अब बिचरा सपोर्टरहरू पनि अलिकति मसँग निराश छ होइन कोही कोहीहरू। तर मैले चाहिँ त्यस्तो उयो म त गरेको थिएँ, अब बिचरा माया पनि लाग्यो पछि हार्दाखेरि होइन। तर मैले जे बोलेको थिएँ त्यो चाहिँ गर्छु।
दाइले बोलेको चाहिँ गर्नुहुन्छ, तर पनि अब त्यो दाइले डोमिनेट गरेर चाहिँ भनेको होइन।
डोमिनेट गरेको होइन, कसम डोमिनेट गरेको चाहिँ होइन, त्यो एउटा च्यालेन्जिङ मात्र थियो होइन।
त्यसलाई
अनि अब खेलमा हार जित भइहाल्छ, अब पक्ष विपक्ष कसले लिने भन्ने हुन्छ।
भइहाल्छ,
तिमी पक्ष भयो भने म विपक्ष त बन्नु पऱ्यो, म पक्ष भए तिमी विपक्ष बन्नु पऱ्यो।
सबै एकतिर त लाग्न मिल्दैन यो त।
सबैतिर लागेर मिल्दैन, त्यो त्यस्तै हुन्छ क्या।
ल भनेपछि अब सुनिहाल्नु होला, बेलुका चाहिँ हाम्रो हुन्छ, म देखाउने छु कस्तो हुन्छ, टेस्ट पनि भन्ने छु, भाउजूको हातको हुन्छ कि दाइको हातको हुन्छ?
त्यस त अब भाउजूकै हातको हुन्छ होला।
भाउजूको हातको हुन्छ। ल
मैले दुई तिनजनाको लागि मैले भनेको स्पेसल, उनीहरूलाई चाहिँ म स्पेसल गरिदिन्छु।
ठिक।
अब यस्तै हो।
त्यति बेलाको महसुस चाहिँ कस्तो त जुन त्यो फाइनलको बेलाको
फाइनलको बेला अब यस्तो मैले त स्पेनलाई नै उयो गरेको थिएँ, मैले मेरो भिडियो पनि बनाएको थिएँ होइन, भिडियो हेर्नु होला होइन।
सपोर्ट?
अनि स्पेनलाई नै सपोर्ट गरेर अब अर्जेन्टिनालाई चाहिँ, अब अर्जेन्टिना सबै अर्जेन्टिना नै थियो।
त्यही भएर चाहिँ विपक्षीमा
म पनि अब रोज्न त एउटा टिमको रोजौँ भने अब ब्राजिलको खासै फ्यान चाहिँ अब कतिले
तपाईँलाई त्यो मतलब स्योर चाहिँ थियो जित्ने, अब स्पेनले स्योरै जित्छ भन्ने थियो कि?
मैले गेमको तुलना हेर्दा त स्योर छु।
स्योर थियो
गेमको तुलना हेर्दा मैले सेमी अगाडि नै मैले सेमीमा एकजना साथीसँग पनि भिडियो बनाएको थिएँ, सन्दीप साथीसँग, उसलाई पनि मैले भनेको थिएँ स्पेनले जित्छ भने, किन तुलना उनीहरूको गेमहरू नै दामी थियो क्या मलाई।
क्या?
त्यो भएर चाहिँ म
हो, मलाई पनि स्पेनको त बबालै लागेको थियो। ल अब चाहिँ हामी चिया खान्छौँ दाइरामा बसेर टक्कसँगले। दोकान चाहिँ अङ्कलले ओपन गर्दै हुनुहुन्छ बिहानै उठेर आएर। केटाहरू कहाँ हो तिमीहरू यार, उठेर यसो सघाउनु पकाउ गर्नु पर्दैन होइन अङ्कल? सुतेको सुते गर्छन् यार। यो बोर्डमा चाहिँ अझै पनि आमका लाइनै छ त हौ, यो कहिले हट्छ यो आमका लाइन? कि यो नहटाउनु? दाइ सन्चै हुनुहुन्छ?
ए
हाम्रो प्यारो दाइ सन्चै हुनुहुन्छ कि भन्नु न, भन्नु त चाहिँ। जिन्दगी कस्तो ठिकै चल्दैछ?
बेहाल छ भाइ, बेहाल।
त्यत्तिकै हिँड्नुभयो त मान्छे नभयो कि? ल यहाँ हाम्रो दाइ चाहिँ पालोमा ट्याक्कसँगले जानु न जानु।
लाइफमा हो।
होइन हौ, भिडियो बनाएको भरे अपलोड भइहाल्छ त, किन चिन्ता। ह्यान्डसम देखेको छ जे होस् हाम्रो दाइलाई ह्यान्डसम हुनुहुन्छ।
ह्यान्डसम देखिरहेछ।
केही भन्नु न दुई चार शब्द। दाइ त्यो अर्को खालको टेम्पो किन नलिएको तपाईँले चाहिँ? त्यो इबीवाला अहिले ट्रेन्डिङमा आइरहेको रहेछ त।
अब लिने बिस्तारै।
लिने?
अब एक वर्ष पछाडि।
फेरि महँगो रहेछ है त्यो। कति?
8 लाख, 8.5 लाख।
ए 8.5 लाख पर्ने रहेछ। हाम्रो दाइ चाहिँ एकदम मिहिनेत गर्नुहुन्छ पहिलेदेखि नै होइन, धेरै मिहिनेत गर्नुहुन्छ। दाइको छिटै उन्नति प्रगति होस् त्यही कामना छ। देखिरहेको हुन्छौँ हामीले, कुदिरहेको होइन, आफू खटिरहेको। दाइको लागि मेरो तर्फबाट अनि प्लस तपाईँहरू हेर्दै हुनुहुन्छ भने दाइको लागि पनि अलिकति केही कमेन्ट गर्नु होला है। ल दाइ सबैलाई बाई भन्दैन त।
ल ल ल भाइ, बाई, सबैलाई बाई बाई।
ल कहाँ हिँडेको त? के खाइस्? भोक लाग्यो? के खाने त? अहिले चाहिँ राम्रो लुगा लाएर हिँड्न थालेछ र खुसी लाग्यो यसलाई देखेर। कता बस्दैछस्? घरमै बस्दैछस्? अहिले ठिक छ नि एकदम? ए खोइ यता हेर्दैन त, हाई गर्दै होइन, यसरी हातले हाई गर्दैन। स्कुल जाने? स्कुल पढ्ने कि नपढ्ने? नपढ्ने स्कुल? तेरो यहाँ कुन चाहिँले डढाइदिएको छ नि, खै ठिक भयो? यसको ठिक हुँदो रहेछ, अस्ति नै डढेको छ यहाँनिर। अहिले चाहिँ यस लुगाहरू पनि राम्रो लगाएको रहेछ, खुसी लाग्यो यसलाई देखेर। केही भन्छस्? ए नलजा न यता हेर्न, हिँड खाना के खान्छस् म त किनिदिन्छु तँलाई ल। एकदम ज्ञानी भएछ, यहाँ बस्दै गरेँ भनेको बसिरहेको रहेछ अहिले चाहिँ, पहिलाभन्दा धेरै ज्ञानी भएको रहेछ। म चाहिँ यहाँ चाउचाउ किन्दैछु, यसलाई चाहिँ चाउचाउ किनिदिएर जाँदैछ यो। आउनु त के गरेको खोइ? अम्बो कसले यत्रो बनाइदिएको? कसले? आफै बनाउनु भएको? खोइ दाँत हेरौँ एकछिन, दाँत यहीँ गर्नु त, के भयो दाँत? किराले खायो? ल बाई गरिदिनु सबैजनालाई, बाई भन्नु, बाई बाई एभ्री वान भन्नु, माया गरिदिनु हातले हातले यसरी। ल।